जान्छ। उसलाई पैसा धन सम्पत्ति केही चाहिएको होइन, उसलाई सिर्फ बच्चाको जन्मदर्ता चाहिएको।
यस्तो कुरा पैसा माग्ने भए त पहिला पेटमा हुँदा नि पैसा मागेर गइहाल्थेँ। म जुरुक्कै उठेर गएको, मलाई पैसा चाहिएन, आफूले कमाउने हो।
आज शर्मिला साई माइतीघरमा एउटा बच्चा लिएर आउनु भएको छ। उहाँ बच्चालाई भोक लाग्यो होला, के भन्नु न बच्चाको बारेमा भने बिचरा यति सानो बच्चा छ, भोक लाग्यो, निन्द्रा लाग्छ,
यो बच्चा पेटमा हुँदै एउटा मैले हेरेर आएको बच्चा नि, दुध त मेरो आउँदै आउँदैन, कहाँ खुवाउनु अब।
दुध खुवाउनु पर्ला। किन आउँदैन? महिलाको दुध नआएर हुन्छ
होइन, तपाईँ माइतीघरमा चाहिँ के गर्न आउनुभएको आज?
म चाहिँ बाबुलाई लिन आएको एकछिन, त्यो गर्मीको कपडाहरू किनिदिनु लगाएको बाबुलाई। अब गर्मी पऱ्यो नि त, अनि बच्चा यो बाबु चाहिँ पेटमा भएकोदेखि मैले हेरेर उसलाई चाहिँ उसको चाहिँ सबै कुराहरू चाहिँ मैले नै प्रायः हेरेर हुन्छु होइन। अब को कोले के के गर्छ त्यो थाहा भएन, तर भित्री आत्मादेखिबाट भित्रीदेखिबाट चाहिँ मैले सुरुदेखिबाट बच्चा पेटमा भएकोदेखिबाट चाहिँ मैले नै बच्चालाई हेरिरहेको छु अहिलेसम्म चाहिँ। अब कतिले त फोटो खिच्यो हाल्छ, के के गर्छ, सहयोग गर्छ, तर त्यो थाहा भएन। फेरि हामीलाई सहयोग चाहिएको पनि होइन, एक रुपियाँ कसैको चाहिएको पनि छैन है।
तपाईँलाई माइतीघर आउनुहुन्छ, शर्मिला साईको बच्चा बोक्नुहुन्छ, एक दिन फोटो खिचेर हाल्नुहुन्छ भन्ने आरोप छ क्या।
हो त्यो त अब आरोप, त्यो केही फरक पर्दैन, आरोप लाउने नि लगाइरहन्छ।
त्यही आरोप लगाइरहेको छ नि तपाईँलाई।
शर्मिला वाइ पनि यहाँ आएर बस्नुपर्ने होला, जुत्नु पर्ने होला, छाडा बोल्नु पर्ने होला, अब त्यो सक्दैन। यो आयो फोटो खिच्यो बसी। ए ल हेर्नु हाम्रो छोरा यहाँ कत्रो भइसक्यो।
तपाईँ शर्मिला साई, शर्मिला वाइबा नाम त मिलेछ, मितिनी पनि हो क्या
हजुर होइन, मेरो बहिनी हो शर्मिला त,
बहिनी चाहिँ?
बहिनी हो, म त बहिनी हो त्यो।
अब तपाईँ भनिदिनुहोस्, माइतीघरका पीडितहरू यसरी बसिरहेछन्, सरकारले कहिलेसम्म यो रमिता देखाउने होला?
अब खोइ म त के भन्नु, पीडित पनि कस्तो खालको पीडित भन्ने हुन्छ हेर्नु, पीडित हो कि होइन त्यो पनि हेर्नुपर्ने हुन्छ हेर्नु।
पीडितहरूका त फटाफट गरिदिए भए हुन्थ्यो नि होइन?
अब नयाँ सरकारले र गृहमन्त्रीले त धेरै पीडितहरूलाई, यहाँको पीडितहरूलाई न्याय दिएको पनि छ, तर उहाँलाई के नपुगेर यहाँ बसेको त्यो मलाई थाहा भएन त्यो चाहिँ।
हो। फ्याट्ट कुरा भन्नु न, उहाँसँग फ्याट्ट
अनि
न्याय दिएर पनि बसिरहेछन् यहाँ मान्छेहरू।
नारीले नारीको आवाज बुझ्छ नि होइन, नारीले नारीको समाज बुझ्छ।
अब जस्तो कि अब यो बच्चाको विषयमा चाहिँ अब कस्तो छ भने मान्छेहरूले चाहिँ शर्मिला साईको नि हातखुट्टा छ, गरेर खान सक्छ भनेको त्यो कुरा राइट हो, त्यो गर्नु सकिन्छ। तर उसको हक अधिकार भनेको त अहिलेको जमाना भनेको त हरेक कुरा प्रमाण खोज्छ, नागरिकता, जन्म दर्ता, बच्चाको हरेक कुराको खोज्छ। उसले गरेर खानु सक्छ, उसले कसैलाई फेरि मलाई सहयोग गर, मेरो बच्चालाई पाल्न सकेन, मेरो पेट भोकै छ भनेर शर्मिला साईले चाहिँ कसैलाई पनि मागेको छैन कि होइन, हामीले नै बुझेर दिने उसलाई।
हो,
त्यही भएर चाहिँ ऊ चाहिँ यहाँनिर पैसाको लागि र सम्पत्तिको लागि चाहिँ बसेको चाहिँ होइन, होइन, होइन।
होइन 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 होइन,
म आफै क्लियर भन्न चाहन्छु, यहाँ अरू जस्तो गरेर चाहिँ पैसा पाएपछि पनि न्याय नपाएको भनेर चाहिँ
होइन, यो जन्मदर्ता त नेपालमा छ नि, संवैधानिक कानुनी बच्चाको अधिकार नै छ क्या, जन्मिँदा बित्तिकै जन्मदर्ता पाउनुपर्ने। किन यो, किन के कारणले यसरी रोकियो जन्मदर्ता?
अब यस्तो छ, उसको बाबाले चाहिँ के गरेछ भने अहिले के अरे उसको बाबाले चाहिँ अब छोरा चाहिँ मेरै हो, म स्वीकार्छु, आमा स्वीकार्दिनँ भन्ने कुरा छ होइन।
छोरा स्वीकार्ने आमा नै स्वीकार्ने हुन्छ।
म तपाईँहरूलाई यो उहाँको बाबालाई के यो बच्चा धेरै ऊ भइसक्यो, यो माइतीघर मण्डलमा राखेर एउटा उहाँको जिम्मेवारी व्यक्ति जुन उसको बाबाको हजुरआमाले हेर्ला, फुपूले हेर्ला होइन, को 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 हुनुहुन्छ सबैले हेर्छ नि यो बच्चाको
त्यहाँ समाउनु, तिमी समाउनु
ल भयो नि, ल
बच्चालाई उता दिँदा हुन्छ।
विषयमा त होइन, यो बच्चाको विषयमा त हेरेर आउँछ नि सबैजनाले।
बच्चा देखाउनु मिल्दैन कि?
म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यो बच्चा तपाईँहरूकै भतिज हो होइन, तपाईँहरूकै नाति हो यो, होइन यो बच्चा हाम्रो होइन भनेर भन्नुहोस्, कागज गर्नुहोस्, यसको जन्मदर्ता बनाएर दिने जिम्मा हाम्रो भएन, हामी दिन्छौँ उहाँलाई, हामी आमाबाट जन्मदर्ता दिने तयारी भएन।
हो हो हो।
भनेपछि बच्चा लिएपछि त जन्मदर्ता त देला नि त परिवारले।
अब उहाँहरूले चाहिँ अब जन्म बच्चालाई मात्रै स्याहारेर हुन्छ, आमालाई चाहिँदैन, आमालाई स्याहार्नु परेन
अनि आमा पनि नजाने भने होइन त अघि त।
होइन। आमा यस्तो हुन्छ कि बच्चालाई जन्मदर्ता झिकेर दिएपछि त उसले आफ्नो के गरेर खान्छ नि त होइन। यो माइती उसले त बारम्बार भन्दा चाहिँ मेरो बच्चाको माइती के अरे जन्मदर्ता बन्यो भने म जान्छु, म यहाँ बस्दिनँ भनिरहेको छ त। यस्तो चिसो भुइँमा कसलाई चाहिँ बस्न मन लाग्छ होला के, कसलाई बस्न मन लाग्छ?
यस्तो बच्चा छ है, कस्तो दुःख।
अनि उसलाई शर्मिलालाई त कति मान्छेले बोलाउँछ, आऊ बस, बच्चा लिएर आऊ भन्छ, ऊ जाँदैन, यहीँ बस्छ। अब केही न केही होला नि त, मान्छेको पीडा होला होइन। अब
अनि अब बालेन सरकारलाई के भन्न चाहनुहुन्छ त?
बालेन सरकारलाई के भन्नु, हेर्नु न, यो बालेन सरकारको जस्तै छोरी हुनुहुन्छ उहाँको चाहिँ, हाम्रो चाहिँ छोरा हो। अब उहाँले चाहिँ न्याय पाउनु पर्यो, अब यो बच्चाले चाहिँ हक अधिकार पाउनु पर्यो। बालेन सरकारले त न्याय दिनु सक्दैन। मेरो आश भनेको गुरु के अरे सुदन गुरुङसँग माथि छ, उहाँले चाहिँ जसरी हुन्छ यो बच्चालाई न्याय दिनुहुन्छ भन्ने आश चाहिँ छ मलाई सुदन गुरुङबाट।
होइन शर्मिला बहिनी, यो बच्चा जसले बोक्यो त्यही भाइरल भइरहेछ नि आजभोलि खुब।
होइन, तपाईँहरूलाई चाहिँ मेरो अनुरोध के छ भने अब यहाँ दिदीबहिनीहरू यहाँ धेरैजना बस्नु भएको छ होइन।
हो।
अब कहिले कहिले झगडा हुन्छ, कहिले कहिले पिटापिट पनि हुन्छ, कहिले कहिले छाडा शब्दहरू पनि बोलिरहेको देख्छु म। यो विषयमा त तपाईँहरूले खिचेर नहालिदिनु होला कि, यो गाली चाहिँ उहाँहरूलाई नै आइरहेको छ कि, तपाईँहरूलाई केही आएको छैन। तपाईँहरूले त भ्युज कमाउनुहुन्छ, डलर कमाउनुहुन्छ, गाली चाहिँ त्यो माइतीघरको मण्डलको मान्छे यस्तो उस्तो भनेर चाहिँ उनीहरूलाई गाली दिइरहेको देख्छु कि म। त्यो कारणले गर्दाखेरि चाहिँ यो बच्चा अनि यो यहाँ भएको।